जय मसीह। म निकानोर तमाङ फेरि तपाईँहरूको बीचमा आइरहेको छु। आजको वचन छ लुका रचित सुसमाचार 2 अध्यायको 8 पददेखि हामी पढ्नेछौँ। लुका 2 अध्यायको 8 पददेखि। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरूकहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आजकल म सुनिरहेको छु अनि पहिला पनि सुनिरहेको थिएँ कि यीशु मसीह 25 तारिक डिसेम्बरमा जन्मनु भएको हो कि होइन। अनि मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास लाग्छ कि यीशु मसीह साँच्चै नै 25 डिसेम्बरमा जन्मनु भएको होइन। तर एउटा कुरो मलाई पक्का छ कि यीशु मसीह इतिहासमा यही दुनियाँमा लगभग 2000 वर्ष अगाडि जन्मनु भएको थियो। यसकारण हामीहरू त्यतातिर नजाउँ कि यीशु मसीह 25 तारिक जन्मनु भयो कि या उहाँ गर्मीको महिनामा जन्मनु भयो कि, त्यतातिर हामी नजाने। हाम्रो ध्यान यस बखतमा क्रिसमसको सिजनमा के हुनुपर्छ भनेदेखि प्रभु यीशु मसीह हाम्रो निम्ति यस दुनियाँमा आउनुभयो अनि हामी विश्वासीहरूले सधैँ परमेश्वरलाई आराधना स्तुति चढाउनु पर्छ। आज म तपाईँलाई क्रिसमसका कतिवटा सिम्बल यानि चिन्हहरूको बारेमा केही कुराहरू बताउन चाहन्छु। चिन्हहरू धेरै नै शक्तिशाली हुन्छन्। जस्तो कि तपाईँलाई थाहा छ कि हाम्रो झन्डा हुन्छ। नेपालको झन्डा अरू झन्डाहरूभन्दा भिन्दै छन्। त्यसकारण जब नेपालीले त्यो झन्डा जहाँ जहाँ देख्छन्, एक प्रकारले उनीहरूको मनमा आदर र भक्ति आफ्नो देशको लागि आउँदछ। त्यसै गरिकन हामी देख्छौँ कोको कोलाका आफ्ना रङ छन्, आफ्ना सिम्बल छन्। त्यसै गरिकन रेड क्रस भन्छौँ होइन हामीहरू, अनि त्यसका रङ भिन्दै छन्, त्यसका आकारहरू भिन्दै छन्। त यी सारा सिम्बलहरू देख्दाखेरि हामीलाई थाहा हुन्छ कि फल्ना फल्नाको मतलब फल्ना कुरा हो। जस्तो कि ट्राफिक लाइट्समा धेरै हामीहरू सिम्बलहरू देख्छौँ, राइट जाने, लेफ्ट जाने, होइन, बाटोमा अवरोध छ, काम चलिरहेको छ, यी सारा कुराहरू सिम्बलहरू हुन् अनि तिनीहरूले हामीलाई सही बाटोमा डोर्याउँछन्। आज क्रिसमसका धेरै सिम्बलहरू छन्, जस्तो मैनबत्ती भयो, जस्तो लाइट भयो, जस्तो क्रिसमस ट्री भयो, फर ट्री भन्छ त्यसलाई। त्यस्तै गरिकन धुप्पी रुख भन्छौँ हामीहरू यहाँ हाम्रो इन्डिया र नेपालमा सायद। यस्ता धेरै धेरै खालका चिन्हहरू छन्। तर आज म तपाईँहरूलाई तीन चारवटा कुराहरू बताएर परमेश्वरको वचनबाट केही कुराहरू सिकाउन चाहन्छु। सबभन्दा पहिले क्रिसमस ट्री यानि क्रिसमसको रुख हरेक घरमा हामी देख्छौँ। सानो क्रिसमसको रुख, ठुलो क्रिसमसको रुख, आजकल त ठुला ठुला प्लास्टिकका रुखहरू पनि मानिसहरूले बेच्न थालेका छन्। यो कुरो चाहिँ बुझिल्याउँदा जर्मनीमा सुरु भएको रहेछ। अनि जर्मनीमा गर्मी महिनामा, ठन्डा महिनामा यति ठन्डा हुन्छ कि बरफ बाहेक त्यहाँ केही पनि हुँदैन। अनि चारैतिर रुखहरू जति रुखहरू हरिया भरिया थिए ती सबै नै एक प्रकारले मुर्झाएका हुन्छन्, पातहरू झरेका हुन्छन् अनि त्यहाँ कुनै पनि पातहरू हुँदैनन्। तर यो फर ट्री चाहिँ सधैँ नै एभरग्रिन हुन्छ, सधैँ नै हरियो नै भइरहन्छ। यस कारणले कति मानिसहरूले के भन्छ भनेदेखि जर्मनीमा जब यो क्रिसमस को ट्रीको सृजना सुरु भयो तब उनीहरूले के सोचे भनेदेखि चारैतिर अन्धकार छ, चारैतिर मृत्यु छ, चारैतिर हताश भन्ने कुराहरू छ, चारैतिर मानिसहरू एकदमै भौतारिरहेका छन्। तर जसरी ठन्डा मौसममा हिउँहरू परेको बेलामा यो फर ट्री चाहिँ सधैँ सिधा रहन्छ, सधैँ हरियो रहन्छ, त्यसरी नै हाम्रो जीवन पनि सधैँ हरियो रहनुपर्छ। यीशु मसीहले के भन्नुभयो?
यीशु मसीहले भन्नुभयो यूहन्ना 10:10मा, म तिमीहरूलाई जीवन दिन आएँ अनि प्रशस्तको जीवन दिन आएँ। मेरो भाइ बहिनीहरू, जब तपाईँले क्रिसमस ट्रीलाई देख्नुहुन्छ यो पालि, नक्कली प्लास्टिकले बनाएको होस् या सक्कली होस्, ठुलो होस् या सानो होस्, तपाईँले याद गर्नुहोस् कि तपाईँको जीवनलाई प्रभुले मात्र हराभरा बनाउनुहुन्छ। उहाँले यति मात्र भन्नु भएन तिमीलाई म जीवन दिन आएँ, तर उहाँले भन्नुभयो कि म तिमीलाई जीवन दिन आएँ अनि बहुतायतको जीवन दिन आएको छु। यसकारण परमेश्वरले हामीलाई जिउन मात्र होइन, तर मस्त भएर जिउन, एकदम खुसी भएर जिउन, आराधना स्तुतिको जीवन जिउन, मानिसहरूको बिचमा सेवा गर्दै जिउन, यी कुराहरू परमेश्वरले हामीलाई सिकाएका छन्। दोस्रो कुरा हामी के देख्छौँ भनेदेखि यो फर ट्रीको एउटा विचित्र कुरो के छ भने यो सधैँ नै यसको चुच्चो चाहिँ माथि गएको हुन्छ। अरू रुखहरू तपाईँले यता गएको उता गएको देख्नुहुन्छ, यो फर ट्री या यो धुप्पीको रुख चाहिँ एकदम माथि गएको हुन्छ। अनि कतिले के भन्छ भनेदेखि this tree symbolizes that God is pointing us, or our adoration and our worship should be pointing towards God. कतिको भनाइ के छ भनेदेखि यो रुखले हामीलाई के देखाउँछ भने हाम्रो सम्पर्क परमेश्वरसँग हुनुपर्छ अनि हाम्रो आराधना स्तुति पनि परमेश्वरसँग हुनुपर्छ। बडो मलाई मन पर्यो त्यो कुरो। दोस्रो कुरो हामी यहाँ के देख्छौँ भनेदेखि तारा। तपाईँले देख्नुहुन्छ क्रिसमस ट्रीको छेउछाउमा सानो सानो तारा राखेको हुन्छ, तर टुप्पोमा चाहिँ ठुलोभन्दा ठुलो तारा राखेको हुन्छ। अनि ताराले नै हामी देख्दछौँ ती ज्ञानीहरूलाई अगुवाई गरेका थिए। कतिले भन्छन् 6 महिना लाग्यो होला, कतिले भन्छन् 1 महिना लाग्यो होला ती ज्ञानीहरूलाई आउनको लागि, तर यो ताराले नै उनीहरूलाई अगुवाई गरेका थिए। अनि उनीहरूले त्यो अगुवाई लिँदै लिँदै हेर्दै हेर्दै तारालाई हेर्दै हेर्दै उनीहरू यरूशलेम आए। पछि हामी देख्छौँ यीशु मसीहको ठाउँमा गइकन उनीहरूले धूप मुर्र र बहुमूल्य धूप मुर्र र सुनलाई उनीहरूले चढाए। त हामी यहाँ के देख्छौँ भनेदेखि प्रभु यीशु मसीहले भन्नुभएको वचन, I am the light of the world, म परमेश्वरको, म संसारको ज्योति हुँ। अनि जब जकैसले प्रार्थना गरे उहाँले के भन्नुभयो भनेदेखि अब हाम्रो बीचमा उज्यालो आएको छ। साँच्चै नै आज हामीहरू यस्तो दुनियाँमा बसेका छौँ जहाँ चारैतिर एक प्रकारले भनौँ भनेदेखि कृत्रिम लाइटहरू छन्, होइन? आजकल एलइडीको लाइट छ, विभिन्न खालका लाइटहरू छन्। हामीहरू अँध्यारोमा पनि झिलिमिली आफ्नो दुनियाँलाई, आफ्नो कमराहरूलाई, आफ्नो बाटोघाटोलाई पार्न सक्दछौँ, तर हाम्रो हृदय चाहिँ अँध्यारो छ। अनि यो हृदय, अँध्यारो हृदयमा कसले हामीलाई ज्योति दिने? को व्यक्तिले हामीलाई ज्योति दिने? कुन शास्त्रले हामीलाई ज्योति दिने? कुन गुरुले हामीलाई ज्योति दिने? तर प्रभु यीशु मसीहले भन्नुहुन्छ, म संसारको ज्योति हुँ अनि ममा या मसँग हिँडडुल गर्ने कोही पनि अँध्यारोमा हिँड्ने छैन। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। जसै तपाईँको जीवनमा यदि अन्धकार छ भने परमेश्वरले तपाईँलाई सहायता गरून्। तेस्रो कुरो हामी देख्छौँ यीशु मसीह होटेलमा या इनमा या पौवामा जन्मनु भएन, किनकि त्यहाँ ठाउँ थिएन। अनि त्यसको बगलमा नै, त्यसको नजिकमा नै एउटा यस्तो ठाउँ थियो, कतिले भन्छ गाईको गोठ, कतिले भन्छ सानो ओडार थियो, त्यसमा पक्का हामी भन्न सक्दैनौँ। तर उहाँ यस्तो ठाउँमा जन्मनु भयो जुन ठाउँमा सायद धेरै कम मान्छेहरू जन्मन्छन्। यसले पनि हामीलाई के देखाउँछ भनेदेखि गाईको गोठमा जन्मनु या ओडारमा जन्मनु भनेको मतलब के भने परमेश्वर आफ्नो पुरा नम्रतामा हाम्रो दुनियाँमा आउनुभयो। आफ्नो वैभवमा होइन, आफ्नो शक्ति र म्याजेस्टीमा होइन, आफ्नो नम्रतामा उहाँ आउनुभयो, ताकि हामी सबैलाई नै यो अनुभव होस् कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि हाम्रो बिचमा हुनुहुन्छ। तेस्रो कुरो हामी देख्छौँ कि ज्ञानी मानिसहरू पनि आए अनि गोठालाहरू पनि आए। बडो मजाको कुराहरू छ, तपाईँहरूलाई म कति कुराहरू बताउन चाहन्छु। अनि यो विभिन्नतालाई जब तपाईँले हेर्नुहुन्छ, तपाईँको मनमा एक प्रकारको नयाँ आशिष आउँछ जस्तो मलाई लागेको छ। हेर्नुहोस् है, ज्ञानी पुरुषहरू शिक्षित थिए तर गोठालाहरू थिएनन्। ज्ञानी मानिसहरूले धेरै यात्रा गर्न धेरै समय लगाएका थिए, तर गोठालाहरू भेडा चराएर नजिकै बसेका थिए। ज्ञानी पुरुषहरूका अगुवाई ताराले गरेको थियो, तर गोठालाहरूलाई स्वर्गदूतहरूले प्रभु यीशु मसीहको जन्मको घोषणा गरेका थिए। ज्ञानी पुरुषहरूले तयारी गर्नु पर्थ्यो, किनकि यात्रा लामो थियो, तर गोठालाहरूले केही पनि गर्नु पर्दैन थियो, हिँडेर त्यहाँ जानु मात्र पर्दथ्यो। ज्ञानी मानिसहरू धनी थिए, तर गोठालाहरू गरिब थिए। ज्ञानी मानिसहरू उपहार लिएर आए, तर गोठालाहरूले जब उनीहरू आए उनीहरू खाली हात आए। ज्ञानी पुरुषहरूको नेतृत्व गर्नुपर्ने थियो, तर गोठालाहरूलाई भनियो। ज्ञानी मानिसहरू अन्य जातिहरू थिए, तर गोठालाहरू यहुदीहरू थिए। बडो अचम्मको कुरो यो 5-6 वटा 7वटा कुरा देख्दाखेरि मलाई धेरै नै खुसी लाग्यो। परमेश्वरले यीशु ख्रीष्टमा देखाइएको परमेश्वरको प्रेमको अनुभव गर्न संसारभरका सबै मानिसहरूलाई बोलाउनुहुन्छ। उहाँले अन्य जातिलाई बोलाउनुहुन्छ, उहाँले हामी यहुदीहरूलाई बोलाउनुहुन्छ, संसारको सबै मानिसहरूलाई उहाँले बोलाउनुहुन्छ। यसैले सुसमाचार सबैको लागि हो, सबै उमेरको लागि हो र सबैले विश्वास गर्न सक्दछन्। सबैले लामो या छोटो यात्रा गर्नुपर्छ र यात्राको लागि तर उनीहरूले निर्णय गर्नुपर्छ। भनाइको मतलब परमेश्वरले सबैलाई बोलाएका छन्। हर धर्मका मान्छे, हर रङका मान्छे, हर जातका मान्छे, हर वर्णका मान्छे, हर सोचका मान्छेलाई परमेश्वरले बोलाउनु भएको छ। तर उनीहरूलाई घिस्याउँदै घिस्याउँदै परमेश्वरले गाईको गोठमा लगेनन्। परमेश्वरले अगुवाई गर्नुभयो। स्वर्गदूतहरूद्वारा उहाँले अगुवाई गर्नुभयो, ताराद्वारा उहाँले अगुवाई गर्नुभयो। फैसला ती ज्ञानी पुरुषहरूले गर्नुपर्दथ्यो, फैसला ती गोठालाहरूले गर्नुपर्दथ्यो, अनि फैसला गरिकन उनीहरू त्यो बालकलाई भेट्न जानुपर्ने थियो। धेरैचोटि हामी क्रिस्चियनहरूलाई मानिसहरूले के भन्छन् भनेदेखि तिमीहरूले चाहिँ जबरजस्ती मान्छेलाई क्रिस्चियन बनाउँदैछौ, लोभ र लालच दिएर। तर म तपाईँहरूलाई भन्न चाहन्छु त्यो कुरा एकदमै गलत हो। हामी बताउँछौँ प्रभु यीशु मसीहको बारेमा, उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भनिकन हामी बताउँछौँ, तर कसैलाई पनि हामीहरू कुनै प्रकारले पनि हामी लोभ लालच देखाएर जबरजस्ती गरेर हामी गर्दैनौँ। यदि कसैले गर्दैछ भनेदेखि यो हामी सोच्छौँ कि यो महा अपराध हो। तर जसलाई अगुवाई हुन्छ र जसले भन्छ यो बाटोमा हिँड्न तयार छु, उनीहरूलाई हाम्रो बिचमा हामी उनीहरूलाई स्वागत गर्दछौँ। अनि अन्तिम कुरा भनेर सिद्ध्याउन चाहन्छु, स्वर्गदूतहरूले के गरे अरे? गीत गाए अरे। अनि त्यो गीतका धेरै कुरो शब्दहरू छन्, तर म यहाँ तपाईँलाई एउटा कुरो मात्र भन्न चाहन्छु। उहाँहरूले गीत गाउँदाखेरि के थाहा भन्यो भनेदेखि परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। परमेश्वरलाई धन्यवाद होस् स्वर्गमा, मानिसहरूलाई शुभेच्छा। यहाँ हेर्नुहोस् है, प्रभु यीशु मसीह किन आउनुभयो? संसारलाई बचाउनको लागि, संसारका पापीहरूलाई बचाउनको लागि। कहाँबाट आउनुभयो? स्वर्गबाट आउनुभयो। कहाँ आउनुभयो? यो पृथ्वीमा आउनुभयो। अनि यहाँ दुईटा कुरो भनिएको छ, परमेश्वरलाई महिमा होस्, मान्छेको बीचमा शान्ति होस्। आज मान्छेले शान्ति खोजिरहेका छन्, बडा बडा सङ्गठन बनाउँछन्। युनाइटेड नेसन्स भन्ने संसारको सबभन्दा ठुलो सङ्गठन हामी देख्दछौँ। हामीहरू ठाउँ ठाउँमा सङ्गठन भएका देख्छौँ जहाँ मान्छेले शान्तिको बारेमा कुरा गर्छन्, भन्छन्, बताउँछन्। नराम्रो कुरो होइन, तर जबसम्म हामीले परमेश्वरलाई महिमा दिँदैनौँ तबसम्म हाम्रो समाजमा शान्ति आउन सक्दैन। आज लडाईँ झगडा किन छ? आज पाप किन बढ्दैछ? किनकि धेरै विद्वानहरूले सुरु सुरुमा 18औं 19औं शताब्दीमा के भनेका थिए? 20औं शताब्दीमा पनि man is getting better and better, मान्छे राम्रो हुँदैछ, अझ राम्रो हुँदैछ। अनि सोद्धाखेरि उनीहरूले के भन्थे भनेदेखि अब साइन्सले, अब विज्ञानले मान्छेलाई अझ राम्रो बनाउँछ। आज जस्तो वैज्ञानिक दुनियाँ संसारमा पहिला कहिले पनि थिएन। आज जस्ता ज्ञानी पुरुषहरू, महिलाहरू संसारभन्दा आजभन्दा पहिलाको संसारमा थिएनन्। आज जति हामीहरू धनी छौँ, त्यति संसारका मानिसहरू थिएनन् पहिलाको जमानामा। सारा संसाधन हाम्रो बिचमा छ, हरेक कुरा हामीसँग छ, साना कुरादेखि लिएर ठुलो कुरा हामीसित छ। हाम्रो बिचमा गरिबहरू छन्, लाचारहरू छन्, तर प्राय संसार अगाडि बढिरहेको छ, साइन्स अगाडि बढिरहेको छ। कतिले के भन्छन् भनेदेखि यो त साइन्सको जन्म मात्र हो, अहिले त यो साइन्सको बाल्यकाल मात्र हो। तर के साइन्सले हामीहरूलाई अगाडि बढाएको छ? आज नानीहरू पेटमा हुँदा नै गर्भपात कति भइरहेको छ, आज हत्या कति भइरहेको छ। तपाईँ न्युज पेपर खोल्नुहोस् न, न्युज पेपरबाट थाहा पाउनुहुन्छ कति हत्या भइरहेको छ, कति बलात्कार भइरहेको छ, कति नचाहिँदो कुराहरू भइरहेको छ। आज हामीहरूलाई जुनहरूले नेतृत्व दिनुपर्ने उनीहरूले नेतृत्व दिन सकेका छैनन्। पार्टी पार्टीको बिचमा लडाइँ भइरहेको छ, संसारका विभिन्न मानिसहरू लडिरहेका छन्। आज पनि हाम्रो बिचमा रङभेद छ, आज पनि हाम्रो बिचमा जातिवाद छ, आज पनि हाम्रो बिचमा जातभातको कुराहरू चलिरहेको छ। यी सारा कुराहरू किन चलिरहेको छ भनेदेखि, यी कुराहरू चलिरहेको कारण के भनेदेखि हामीले परमेश्वरलाई, परमेश्वरको आज्ञाहरूलाई हामीले तोडेका छौँ, छोडेका छौँ, तिरस्कार गरेका छौँ। अनि हामी के भन्दैछौँ भनेदेखि a new bold man is coming up, एउटा साहसिलो मान्छेको सृजना भइरहेको छ। साइन्सले हामीलाई बनाइरहेको छ, तर साइन्सले हामीहरूलाई खालि नलेज दिइरहेको छ, हामीहरूलाई ज्ञान दिइरहेको छ, हामीलाई जिउनको लागि बुद्धि दिएको छैन। ज्ञान पनि परमेश्वरबाट आउँछ अनि बुद्धि पनि हामीलाई चाहिन्छ। यसकारण हाम्रो मण्डलीहरूमा, हाम्रो क्रिस्चियन भाइ बहिनीहरूमा पनि हामी देख्छौँ, दुनियाँभरको झैँ झगडा हामी देख्छौँ। यो क्रिसमसको मौसम हो जब तपाईँले भन्नुहोस् कि हे परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउन चाहन्छु, तपाईँलाई आराधना गर्न चाहन्छु, तपाईँको प्रशंसा गर्न चाहन्छु। तर यदि मेरो मनमा घृणा छ भनेदेखि, यदि मेरो मनमा दुष्विचारहरू छन् भनेदेखि, यदि मेरो मनमा फाटो छ भनेदेखि, यदि मेरो सम्बन्ध बिग्रिँदै गएको छ भनेदेखि, यदि मेरो परिवारमा अशान्ति छ भनेदेखि, हे परमेश्वर पिता, हामी तपाईँलाई आराधना गर्छौँ, स्तुति गर्छौँ, तर त्यसको साथसाथमा हामीलाई तपाईँले अनुग्रह गर्नुहोस् कि हामी हाम्रो बिचमा परमेश्वरको महिमा गर्न सकौँ। अनि यसो गऱ्यौँ भनेदेखि मलाई कस्तो लाग्छ भनेदेखि हामी धेरै नै अगाडि बढ्नेछौँ। याद गर्नुहोस्, प्रभु यीशु मसीहको आगमनको समयमा उहाँ जब पहिलो आउनुभयो, क्रिसमस कथामा हामी देख्छौँ यी चिन्हहरू, अनि यी चिन्हहरूले चाहिँ हामीलाई आशिष दिँदछ। अनि अन्तमा भन्न चाहन्छु, तपाईँ यदि एक्लै हुनुहुन्छ भनेदेखि, तपाईँ यदि अशक्त हुनुहुन्छ भनेदेखि, तपाईँले आफूलाई लाचार ठान्नुभएको छ भनेदेखि, तपाईँले आफूलाई कमजोर ठान्नुभएको छ भनेदेखि, यीशु मसीह तपाईँको लागि आएको छ। तपाईँलाई नै शक्ति दिनको लागि, तपाईँलाई नै सामर्थ्य दिनको लागि, तपाईँलाई नै बलियो बनाउनको लागि यीशु मसीह पापीहरूलाई खोज्न र बचाउन आउनुभएको छ। यीशु मसीह कमजोरहरूलाई खोज्न र बचाउन आउनुभएको छ। तपाईँले के भन्नु पर्यो भनेदेखि, हे प्रभु, म आफ्नो लाचारीमा छु, हे प्रभु, म आफ्नो निराशामा छु, हे प्रभु, म मेरो पापको दलदलमा फसिरहेको छु, हे प्रभु, तपाईँले मलाई बचाउनुहोस्। अनि हात फैलाउनुहोस्, हात उहाँतिर तपाईँले सार्नुहोस्, अनि प्रभु यीशु मसीहले तपाईँलाई बचाउनुहुन्छ र तपाईँलाई नयाँ जीवन, प्रशस्त जीवन, अजम्बरी जीवन, अनन्तकालीन जीवन दिनुहुन्छ। अनि यस संसारमा तपाईँको जीवनमा परमेश्वरले बहुत धेरै धेरै आशिष दिनुहुन्छ। यदि तपाईँले वचन मन पराउनु भएको छ भनेदेखि कृपया यो वचनलाई अरूहरूको बिचमा सेयर गरिदिनु होला, ताकि हामीहरू सबै नै यीशु मसीहको जन्मदिनमा हामीहरू रमाहट गर्दै र परमेश्वरलाई महिमा गर्दै अगाडि बढ्न सकौँ। जय मसीह। प्रभुले तपाईँ सबैलाई आशीर्वाद दिउन्। आमेन।